वर्तमान संघीय गणतान्त्रिक व्यवस्था विरुद्ध राजावादी शक्तिहरू दुर्गा प्रसाई समूह, विभिन्न धर्मगुरु र राप्रपाले अनेक कसरत जारी राखेको अवस्था छ। विशेष गरी हिन्दू राज्य र राजतन्त्र फिर्ताको माग गर्दै उनीहरूले बेला बेलामा आन्दोलन तथा विरोध गर्दै आएका छन्। राजा र दलहरू सहितको नवीन समझदारी गरी संवैधानिक राजतन्त्र पुनर्स्थापित गर्दै हिन्दू राज्य कायम गर्नुपर्ने, यथास्थितिमा निर्वाचन गर्न नहुने उनीहरूले बताउँदै आएका छन्। यसले वर्तमान व्यवस्था र आगामी प्रतिनिधि सभा निर्वाचनका लागि कतिको चुनौती वा खतरा सिर्जना गर्दछ अहिले बहसको विषय बनेको छ। वर्तमान व्यवस्था र संविधान विरुद्ध राजावादी र धार्मिक समूहहरूको सक्रियता बढ्नुमा राजनीतिक, सामाजिक र आर्थिक कारणहरू अन्तर्सम्बन्धित छन्। मूल कुरा त विगत केही वर्ष यता सरकार र राजनीतिक दलहरूले जनअपेक्षा अनुसार सुशासन र आर्थिक समृद्धि दिन नसक्दा नागरिकमा व्यवस्थाप्रति नै वितृष्णा जागेको देखिन्छ। यसैको फाइदा उठाउँदै वैकल्पिक शक्तिका रूपमा राजावादीहरूले माहौल बनाउन खोजिरहेका छन्। नेपालमा सनातन हिन्दू धर्मको संवेदनशीलतालाई प्रयोग गरेर जनमत बटुल्न दुर्गा प्रसाई समूह, राप्रपा र केही धर्मगुरुहरू सफल देखिन्छन्। हिन्दू राष्ट्रको मागले भावनात्मक जनसमर्थन जुटाउन मद्दत गरिरहेको छ। सडकमा देखिएको जनसहभागिताले राज्य संयन्त्रलाई दबावमा राख्ने र संवैधानिक संस्थाहरूको विश्वसनीयतामा प्रश्न उठाउने काम गरेको छ, जुन गत चैत 15 को प्रदर्शन र भदौ 23-24 को जेनजी विद्रोहका क्रममा समेत प्रकट भइसकेको छ। यद्यपि मुलुक अहिले गम्भीर संवैधानिक सङ्कटबाट गुज्रिरहेको छ। आगामी फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन गराएर मुलुकलाई संवैधानिक ट्र्याकमा ल्याउन र जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न वर्तमान अन्तरिम सरकार लागि परेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान संविधान र व्यवस्था हट्दा देश र जनजीवनमा ठूलो समस्या आउने बताउँदै यो व्यवस्था त्यति सजिलै ढाल्न नसकिने दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राष्ट्रको जीवन, लोकतान्त्रिक व्यवस्था र संविधान अन्योन्याश्रित रहेको बताए। जेनजी आन्दोलनपछि बिस्तारै स्थिति सुदृढीकरण भइरहेको बताउँदै उनले अन्तरिम सरकारले निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि पुनः लोकतान्त्रिक स्थिति कायम रही देश सामान्य अवस्थामा फर्किने बताए।
म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, स्थिति सुदृढीकरण हुँदै गएको छ, मनोबल सुदृढ हुँदै गएको छ। मनोबलको तुलना गर्दा 23 र 24 गतेको घटनाभन्दा अगाडिको मनोबलसँग तुलना गर्नुहुन्छ, त्यो अहिले मिल्दैन। 23 र 24 गते जे स्थिति थियो त्यहाँबाट यहाँसम्म आएको कुरामा पनि ठिकै भयो होला भन्नुहोस् न। बङ्गलादेशको हालत के हुँदैछ, त्यस्तो त हामीले हुन दिएनौँ होला नि, होइन? हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो। यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। त्यो दिनमा, त्यो जुन दिन 23 र 24 गतेको घटना हुँदाको दिनमा राष्ट्रको जीवन नै जोखिममा थियो, राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि देशको अवस्था धेरै एकदमै जोखिममा, थप जोखिममा जान्थ्यो। त्यसकारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ।
केही दल र समूहबाट निर्वाचनको विरोध वा बहिष्कारका स्वर सुनिएका छन्। यद्यपि काङ्ग्रेस, एमाले लगायतका प्रमुख दल समेत अब निर्वाचनको तयारीमा होमिसकेकोले निर्वाचनबाट भाग्ने छुट कसैलाई नभएको तर्क समेत गृहमन्त्री अर्यालले गरेका छन्। सरकार निर्वाचन सुरक्षाका लागि जिम्मेवार एवं प्रतिबद्ध रहेको बताउँदै उनले जेनजीहरूलाई भड्काएर हिंसा सिर्जना गर्नेहरू पनि अब निर्वाचनको पक्षमा आएको बताए। दण्डहीनता गृह मन्त्रालयले सहन नसक्ने बताउँदै उनले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन केही पनि गर्न नदिने जिकिर गरे। निर्वाचन नै अबको एकमात्र र सही विकल्प भएको बताउँदै अर्यालले सुरक्षित तथा निष्पक्ष ढङ्गले निर्वाचन गराइने बताए। निर्वाचनमा राज्यको लगानी धेरै भइसकेको, सरकारलाई अन्तर्राष्ट्रिय समर्थन समेत भएकोले अब पछाडि फर्किने छुट नरहेको उनको भनाइ छ।
निर्वाचनको सुरक्षाको विषयवस्तुमा सरकार जिम्मेवार छ, जेनजी पुस्ता जिम्मेवार छ। जेनजी पुस्ताले अहिले न्यु खोज्या देख्दिनँ मैले। कतिपयको खुब ताली बजाउनु भयो, यहाँ हिंसा भड्काउनलाई कता कता हिँड्दै त्यतिखेर प्रोत्साहन दिनुभयो जेनजीको नाममा। ती तत्त्वहरू अहिले छन् र छैन नि। हो, त्यो चाहिँ त्यो गृह मन्त्रालयले गरेको कुरा हो। त्यो दण्डहीनताको यो रहन दिँदैन गृह मन्त्रालयले। जेनजीकै नाममा कोही जान्छ, भड्काउन जान्छ, धार्मिक हिंसा मच्याउँछ भने त्यो पनि दिँदैन। त्यो निर्वाचनकै सुरक्षाको लागि गरे हो। जेनजीको नाममा, दलको नाममा, कसैको नाममा पनि गर्न पाइँदैन। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन केही पनि गर्न पाइँदैन। साइबरको मुद्दा लाग्छ अहिले, मेरिटको आधारमा लाग्छ अहिले। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन, होइन, फेक न्युज, यी सबै कुराहरू डिस्करेज गर्छौँ हामीले। दण्डहीनता हामीले स्वीकार गर्दैनौँ। केही मानक हामीले बनाइसकेका छौँ।
मान्छेको घरमा बम पड्काउने भन्ने, यो गर्ने ऊ गर्ने, ती अभिव्यक्ति स्वतन्त्रता होइनन् त्यहाँ। यो चाहिँ यो देशको सुरक्षा र अरू मान्छे, अरू फेलो सिटिजनको सुरक्षाको लागि गरे हो यो कुरा, कुनै सरकारको सुरक्षाको लागि होइन नि, यो नागरिककै सुरक्षाको लागि गरे हो। यो कुरा चाहिँ सरकारले गर्छ। अब निर्वाचनको सुरक्षाको लागि दलहरूको आफ्नो तयारी पनि हुनुपर्छ, जेनजी पुस्ताको पनि आफ्नो तयारी हुनुपर्छ र चाहिँ सुरक्षा चाहिँ सरकारको पनि कर्तव्य हो, स्टेक होल्डरको पनि कर्तव्य हो, सुरक्षा सबैको कर्तव्य हो। सबैले आफ्नो ठाउँबाट मनोबल उच्च बनाएर देशलाई र मानवतालाई चाहिँ हृदयमा राखेर सत्कर्मले सोचियो गरियो भनेदेखि मलाई लाग्छ हामी सुरक्षामा त्यस्तो चाहिँ केही पनि योभन्दा कमजोर स्थिति हुने मैले केही पनि देख्दिनँ अहिलेसम्मको कुनै पनि सङ्केत। बाहिर अफवाहहरू जे जे फैल्यौँ न, बाहिर त एउटा सानो घटनालाई फिट्याफिटै गरिन्छ अहिले अल्गोरिदमले, त्यही मात्रै आउँछ, त्यही नै अन्तिम सत्य जस्तो लाग्छ। तर हाम्रो संयन्त्रबाट बुझ्दाखेरि त्यस्तो केही पनि छैन। त्यस कारणले निर्वाचन सुरक्षित तरिकाले हुन्छ।
गृहमन्त्री अर्यालका अनुसार निर्वाचन लक्षित 1 लाखभन्दा बढी म्यादी प्रहरीको भर्ना समेत खुलाइएको छ। उनले सरकारको कार्यक्षमतामाथि उठाएका प्रश्नहरूको खण्डन गर्दै सरकारले केही गरेन भन्ने भाष्यप्रति कडा आपत्ति जनाए। आफू गृहमन्त्री भएपछि देशमा थप हिंसा, आगजनी र राजनीतिक प्रकृतिका हत्याहरू हुन नदिएको दावी गर्दै असहज परिस्थितिमा पनि सरकारले शान्ति सुरक्षा कायम राख्न सफल भएको बताए। जेनजी आन्दोलनपछिको रिक्ततामा व्यवस्था फाल्ने र संविधान मास्ने कोसिसहरू भइरहे पनि सरकारले नै त्यस्ता प्रयासलाई सफल हुन नदिने प्रयत्न गरिरहेको छ। तोकिएकै मितिमा निर्वाचन भएन भने व्यवस्था र संविधान मास्नेहरूलाई बल पुग्ने भएकोले सबै दल निर्वाचनप्रति गम्भीर देखिएका छन्। आगामी संसद र प्रमुख दलहरूको 2/3 बहुमत गणतन्त्रकै पक्षमा रहेसम्म सडक आन्दोलनले मात्र व्यवस्था उल्टाउन सम्भव देखिँदैन। यद्यपि अनेक स्वार्थ समूहका आन्दोलनहरूले देशमा राजनैतिक अस्थिरता भने बढाउन सक्छन्।